झरीको रातमा रुझेर आउनु।
हेलो,
नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा।
बुढाबुढी ब्लग्समा।
र आज बिहानदेखि नै भ्लग स्टार्ट भइरहेछ। आज चाहिँ असोज 18 के हो
मेरो बर्थडे।
मेरो बर्थडेको दिन, बिहान बिहान यस्तो सुरुवात भइरहेछ।
ह्याप्पी बर्थडे भदैनी।
Thank you भिनाजु। होइन अघि भनिसक्छु, बिहानै भनिसक्छु। ल भइहाल्यो नि त्यही मेरो। हजुर यहाँ आमाहरू हुनुहुन्छ। हामी चाहिँ अब हिँड्न लागेको। अनि हाम्रो टुर चाहिँ कहाँसम्मको भन्नुहुन्छ भने चाहिँ अब हिँड्दै जाँदाखेरि
उहीँ गएर मनाउनु बर्थडे।
नमनाउने भयो अब।
हो।
मलाई त अदुवा चुस्नु जस्तो लाग्यो सबैलाई। ल अलिअलि खोकी ख्यास ख्यास पनि छ। लु आमा गयौँ ल, हामी भोलि पर्सि फेरि आउँछौँ। हस्। अब यहाँ त्यति गरेर निस्किन आँटेको। अनि सबै थोक भएन,
किन अदुवा चाहिँ?
ए घाँटी ख्यास ख्यास गर्छ भनेर क्या। खै मेरो चप्पल। अनि हाम्रो यात्रा चाहिँ आज बिहान बिहान 5 बजीबाट सुरु भएको छ। हामी चाहिँ जान चाहिँ खासमा पोखरा। ए ल धन्यवाद, म त बिर्सेको रहेछु। हस्। अनि अँध्यारो भयो।
नानी यो झोला पनि होला। के छ यसमा?
होइन हाम्रो यात्रा चाहिँ पोखरासम्मको भन्ने छ। अब हेर्दै जाउँ होइन, मौसम बिग्रिन्छ पनि भनिरहेछ। मौसमले के कति साथ दिन्छ त्यही अनुसार हामी चाहिँ यहाँबाट हिँड्दैछौँ।
काठमाडौँतिर त कस्तो पानी आएर हिजो कस्तो भयो भन्दैछु।
अँ त नि लु जाउँ जाउँ। अँध्यारो छ, पानी परेन अरे, यहाँ खुसी हुँदैछन्।
कहाँ गर्छु हामी?
ल
हिँडिसक्यो होला नि है दाइ, भेटिहाल्छ मलाई एकैछिनमा।
आफ्नो हामी तिनजना पछाडि छौँ।
त्यही भएर त्यो म गर्छु।
बाबु यता ल, यहाँ बाउ दिदी हेलो, यहाँ सबैजना अगाडि हाम्रो अङ्कल गाडी कुदाउने।
अङ्कल त पसिना, मामा त पसिनै पसिना हुनुभएको छ त। होइन माथि लोड गर्दा गर्दा
ए अङ्कललाई नै लिएर जान बर्थडे ट्रिटै हो मेरो बिहान बिहानको।
ल हामी चाहिँ इटरी आइसकेको छौँ। अब चाहिँ मेन यात्रा सुरु भयो पश्चिम।
गाडीमा हो नि त।
मैला हुँदैन नि त बस्नु।
हावा लाग्यो या तपाईँ?
हावा लाग्यो होइन, कपाल उडायो।
यता ठेका लागेको छैन नि त। के दलेर ठेका लागेको रहेछ।
है
अहिले कहाँ आउँछ?
बसमा हेटौँडा जाने,
फर्स्टमा हेटौँडा नारायणघाट पुगिन्छ।
बाढी आएको रहेछ।
गाडी आएको।
यसो हामी पनि बनाइदिउँ। खै त पनि खोल्दैन। यो त हामी गएको होइन।
यस ऊ हामी त्यहीँ पर बस्यौँ।
त्यता पिछेमा
तर अहिले त कस्तो भएको अहिले छैन त्यहाँ।
कम भएको।
त्यहाँ सुन नभए पहिला कस्तो दामी थियो है हामी आउँदा।
सबै
ल हामी चाहिँ यहाँ कोशी पुलमा आएको छौँ।
फर्क्यौँ कि फर्क्यौँ भनेर।
चत्र पुल हामी त फर्किन्न अब हिँडिसकेपछि त कहाँ पुगिन्छ त्यहाँबाट फर्किने भन्ने छ मौसमले। हामी कोशी पुलमा छौँ अहिले बिहान बिहान। म जस्तो पोजिटिभ मान्छे छैन, मलाई नेगेटिभ भनेको छैन।
के अरे अब त हिँडियो नि त।
मुनि स्यान्डमा जाउँ न बालुवामा। बालुवा देखेको थियो र ल भाइको र मेरो अनुहार त एउटै भयो।
किन अहिले यहाँ आएर चाहिँ चस्मा लाउनु?
हजुर लगाइरहेको छु है म बाटैदेखि।
कोशी ठुलो भयो। नानीले भनेको त्यो बालुवा खोइ अरे सबै पानी भयो, पानी भएछ नि त।
येल्लो।
कस्तो आँखा हौ।
चारवटा छ है, अनि लेमन टी एउटा।
खा भाइ खा।
हजुरहरूकोमा के के छ?
ल ल
लिम्बूहरू पाउँदैन होला उता, यतिखेर बुझेर
तातो छ होला।
के ल हाम्रो कान्छो मोमो इन्जोय गर्दैछ। ल यहाँ म्याडम सुरु भइसक्नु भयो होइन। यहाँ हाम्रो यहाँ मोमो आइसकेछ।
तपाईँको होइन यो मिल्क कफी हालिसक्यो। चिया त मगाएको त्यति नै होला। खाऊ न अलिअलि। बाबु खाने चाउमिन हालिदिउँ, उताले त प्लेटमा हालिदिन्छु।
ल गाइज पानी पर्न सुरु गर्यो। हामी चाहिँ यहाँ कोसीमा एकछिन खाजासाजा खाएर अब लाग्दैछौँ।
यस्तो गर्नुपर्छ।
अनि त्यसपछि चितवन एक्सेप्टेड।
मुस्ताङ हिँडेकोहरूको अनुहार हेर्नुहोस्, पोखरा पोखरा हिँड्नेहरूको अनुहार हेर्नुहोस्। यहाँ पानी
ल
चट्याङ हान्नु, चट्याङ।
बिजुली छ।
देखाउनुहुन्छ। के भयो मलाई केही थाहा चाहिँ छैन, के भयो भयो।
यहाँ अगाडि कत्रो लाइन यस्तो बिजुली।
चट्याङ हान्नु क्या
अङ्कलले गाडी यस्तो गरेको छ, रोक्नु एकछिन भन्न आँटेको क्या। छ्या मरे है म त।
मुस्ताङको साथ हाँसेर इन्जोय लियो केटी हो मजा।
दरम दरम मकै
ए दरम दरम बजाऊ न, टेन्सन भइसक्यो।
मकै बारी ए मलाई एकछिन
ए मकै भटवास कराम कराम।
सेलरोटी र कुरकुरे करम करम भन्ने बेलामा खतम भयो जिन्दगी।
मम्मीले केरा ल्याउनु भएको होइन, त्यही कराम कराम पार्दै खाँदा खोइ
स्याउ छ त, स्याउ स्याउ गडेम गडेम पार।
के सोचे मैले के भयो
मुस्ताङ चाहिँ जानु पाइएन। भयो आइ खबर आयो
पानी पर्यो रातैमा, के सोचे मैले
रातैमा
एकछिन त म डिप्रेसनमै जान आँटिसकेँ, कस्तो हल्ला गरेको।
ए भयो अब टेन्सन भएको
के भयो
हल्ला नगर अरे, यसलाई डिप्रेसन हुन आँट्यो।
मलाई अघि सुरुमा त्यस्तै भएको, अहिले म चिल भइसकेँ।
के बोल्नै मन लागेको छैन मलाई त।
मलाई अघि त्यस्तै भएको थियो।
ल धौलागिरी।
दुध आउली।
धौलागिरी डाँडा
म त जेसुकै भोलि पर्सि बुढालाई फकाएर एक दिन लिएर जानु पर्यो दुईजना। दुध हौली अरे।
टेन्सन भयो।
गाइज हामी चाहिँ अब खाना खानको लागि यहाँ गौतम होटल आएको छौँ होइन।
ल हाम्रो यात्रा चाहिँ कहाँसम्म थियो
अहिलेसम्म फिक्स छैन होइन।
हजुरहरूलाई नभनिकन हामी पोखरा त्यसपछि मुस्ताङसम्मको थियो होइन। हामी चाहिँ अनि खाना खान छिरेका छौँ। अब हाम्रो चाहिँ चितवनसम्म जाने प्लान भयो। अनि त्यहाँपछि बाटो खुल्यो, मौसम राम्रो भयो भने चाहिँ हामी अगाडि बढ्छौँ, बाटो खुल्यो भने, नभए चाहिँ रिटर्न टु होम। ल हामी चाहिँ खाना आइसकेको छ, थकाली सेट।
अनि यहाँ घिउ च्वाइँ पारिदिने चलन छैन,
ल
हामी खान्छौँ नि। ल यहाँ मस्त हाम्रो
सागहरू त्यस्तै खाऊ। भिन्डी दियो त्यसलाई, ल भिन्डी, त्यसलाई अर्को पनि भिन्डी त्यसले हाल्नु।
लन्च। ल यहाँ रिभ्यू दिँदै हुनुहुन्छ।
मासु यहाँबाट मासु हाल्नु
यो पनि खाने
खाँदैन, छोड्दैन नदिनु।
मामु दिन्छु यो मामा
त्यसलाई हाल्नु खान्छ,
मेन त लोकलको टेस्ट हुनु पर्यो के।
अँ हाल्नु, माम खान्छ।
के हो बाज्न सुरु गरे यिनीहरू।
खै चिकनहरू
ल ह्याप्पी बर्थडे, ल ह्याप्पी बर्थडे बुढी।
खै चिकन कुन हो यिनीहरूको?
ए होइन बाबाको
ग्रेभी चाहिन्छ भयो ग्रेभी
मिठो लाग्यो?
लोकल हो नि त। तर तिमीलाई
उनीहरूलाई हातको मिठो लाग्दैन नि त। कस्तो लाग्यो?
गाडी चाहिँ बाटो छैन होइन र? कता कता लाँदै यता खाल्टा खुल्टी छ भनेर।
ल गाइस, ताजा स्थिति चाहिँ यस्तो छ होइन, पानीले साह्रै डिस्टर्ब गरिराखिरहेछ। हामी चाहिँ यहाँ चिया खानुको लागि उत्रेको। ल गाइज, बाढी आएर यस्तो छ हालत।
हामीहरू फाइनली सौरा आयौँ। कहाँ हिँडेको मान्छे कहाँ होइन, पानीले यस्तो डिस्टर्ब गर्यो सब हाम्रो उता फ्यामिलीहरू पनि डराएर है फर्क फर्क। अनि आधा बाटो आएपछि चाहिँ हामी चाहिँ भिनाजुहरूले चाहिँ फर्किने भनेर भन्छ है। फेरि कहाँसम्म आइसकेको थियौँ, अनि बरु चितवन भए पनि पुगौँ न, अलिकति पानी रह्यो भने बरु चितवन घुमेर भए पनि आउन हुन्छ भनेर यही बेलामा चाहिँ यस्तो भयो। अनि हामीले रुम पनि लिइसक्यौँ होइन, दुईवटा तिनवटा रुम लिएको छौँ। रुम चाहिँ यस्तो छ, ठिकै छ, राम्रै छ होइन। अनि बल्ल बल्ल भेट्यौँ त्यो पनि यहाँतिर खोज्दा खोज्दा आज एकदम टाइट भएर रहेछ। धेरै जसो मान्छेहरू चाहिँ मुस्ताङ पोखरा हिँडेको मान्छेहरू चाहिँ चितवनतिर नै बास बस्नु भएको रहेछ। अनि हामी पनि बिहानदेखि हिँडेको यस्तो हालत भएको छ। अनि अहिले बल्ल रुम यहाँ हो, मेरो छोरा चेक गर्दैछ उसलाई।
को को एउटा रुम, को को एउटा रुम हो?
ए जो सुधै नै हुन्छ, अब दुईवटा तिनवटा लिनुपर्छ जस्तो छ। अनि हामी चितवन आयौँ फाइनली। अब भोलि के हुन्छ हाम्रो के पनि थाहा छैन, सबैजना डराइरहेछ, पानी परेको परेको कन्टिन्यू पानी परिरहेछ। हामी चाहिँ यस्तो पानी पर्छ भनेर थाहा पाएको भए चाहिँ हिँड्दिनँ थियौँ होइन। अस्ति हामीले त्यही भएर अब पानी पर्छ भनेर अलर्ट गरेको 2-3 दिनसम्म त हेऱ्यौँ बाटो। अनि फेरि केटाकेटीहरूले पनि अब पर्दैन क्या यो, अब प्रेडिक्सन मात्रै हो, पर्दैन पानी भन्ने कुरा गरेर अलिकति जिद्दी गरेँ। अनि ल नि त भनेर चाहिँ हिँडेको आज हामी खासमा नभए अस्ति नै कुरा उठ्दाखेरि अब मौसम यस्तो छ नजाऊँ भन्यौँ। फेरि हिजो चाहिँ बिहान यस्तो राम्रो मौसम थियो हामी झापाबाट हिँड्दा होइन, अनि ए यस्तो रमाइलो मौसम छ, जाउँ जाउँ केही हुँदैन भनेर गाडी साडी भनिहाल्यौँ अङ्कलको, अनि हिँडिहाल्यौँ। तर यस्तो भयो बाटोभरि यति पानी यति पानी, डर पनि लाग्यो है। तर पनि आँट गरेर हामी चितवनसम्म आएको, यस्तो गाह्रो गरी आयौँ। अनि अहिले सौरामा आइसकेको छौँ। अब पानी रह्यो भने सौरा घुमाइ हुन्छ, रहेन भने बसाइ हुन्छ, के हुन्छ थाहा छैन। अब हेरौँ, अहिले चाहिँ यहाँ आइपुगेको छौँ। मेरो छोरा पल्टी गर्दै थकित
अनि साथी भोलि बिहान पानी परेन भने हामी चितवन नै घुम्ने।
थकित भएको छौँ। यस्तो छ रुम चाहिँ।
भोलि बिहान पानी परेन भने चितवन नै, अनि पोखराहरू नजाने।
पानी परेन भने चितवन घुम्नु पऱ्यो नि आएपछि। यहाँ सौरा घुम्नु पऱ्यो नि, तिमीहरू त घुमेकै छैन, म त धेरै पहिला आएको थिएँ। ल यस्तो छ।
अनि के भन्छ पोखराहरू नजाने भोलि।
अब पानी धेरै पऱ्यो, बाटो बन्नु पनि सानो, पोखरातिरको बाटो बिग्रिरहेको छ अरे क्या, बाटो बिग्री बिग्री त कसरी जानु, फेरि अस्ति हामीले दुःख पाए जस्तै हुन्छ। ल यहाँ चाहिँ अङ्कलले गाडी थन्काउँदै हुनुहुन्छ। सबजना यस्तो भइसक्यो आमामा, फोन चार्ज गर्ने के गर्ने के गर्ने।
तिमी त भाग्यमानी रहेछौ, चितवनमा सौरामा बर्थडे।
अब हाम्रो यहाँ बस्ने मात्रै व्यवस्था, यो होटलमा खाना हामी खाना खोज्दा आधी बढाइन्छ। ल
अनि के खाना के भन्दै थियौ त?
खाना अब बाहिर
खोजेर हेर्नु न।
ए ल ल गाइज, हामी चाहिँ सौरा घुम्दैछौँ।
अनि साथी त्यो दार्जिलिङमा थियो नि चारधाम,
यसको कुरा सुन्नु पऱ्यो कि?
दार्जिलिङमा थियो नि चारधाम, त्यहाँ सबै फेमस फेमस त्यो मन्दिरहरू रिबिल्ड गरेको छ होइन। अनि त्यहाँ मुक्तिनाथ थियो होला त?
छैन, मुक्तिनाथ होइन,
हो, मुक्तिनाथ थियो हौ।
ऊ आयो हात्ती चोक।
हात्ती चोक अरे। ओ फोटो खिच्ने खिचिहाल है।
गरेको भए पुरै चार धाम घुमेको।
यसो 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 दिदी फोटो खिच्ने होला नि त।
ल I love Sauraha अरे। ल
पछाडि गाडी चाहिँ अलिकति
हात्ती चोक,
हामी यसरी सौरा आइपुग्यौँ।
बिजोकले भनौँ न।
हामी यस्तो बिजोगले पनि आएर यहाँ इन्जोय गर्न खोज्दैछौँ। पानी रुक्छ।
हात्ती चोक, हात्ती चोक।
ल हात्ती चोक अरे। ल ल खिचिदिउँ खिचिदिउँ।
एम्बारेसिङ।
ल हामी चाहिँ I love Sauraha यहाँ हात्तीको स्ट्याचुमा घुम्दैछौँ। राति भए पनि इन्जोय लिँदैछौँ।
ऊ कहाँ पुग्छ
जाने हो अब खानेकुरा।
फेरि जाउँला नि, कुद्दै कुद्दै जाउँला नि।
बाबा मामुहरू?
ल हामीलाई त्यही पानीले कहीँ पिछा छोडेन होइन।
बुझ त नानी आउँछ फेरि जता भनौँ त्यतै हिँड्नुपर्छ कि।
पानीले पिछा छोडेन। यहाँ चाहिँ
कोही बेला म पनि चितवन नरक फर्किनै पऱ्यो।
खाना आएको तर के पाइन्छ थाहा छैन।
त्यो त भएन भने म पुण्यलाई भन्छु।
टेबल छोड्दा हुँदैन।
ल सी मोमो आयो यिनीहरूको।
सबैले खिच्छन् त हौ, हुनाले
लानु थाल्यो अब।
ल सी मोमो इन्जोय लिँदैछन्।
दुईटा मगाएको
कस्तो छ के थाहा
उता उता म आउँछ पनि अरू आउँदैछ नि त, अर्को पनि आउँदैछ।
सिमामा बुझेर म आएको।
के कसलाई
राख्दैन।
ए चिकन होइन मटन तास भयो।
मटनै हो? कस्तो रहेछ? एउटा आउँदैछ अरे यहाँ।
तिनीहरूलाई
ल
के हो यो?
तर भयो हेटौँडामा दामी यत्रो कोठे खाना कस्तो मजाले दिन्थ्यो क्या। त्यहाँ थियो नि त तासको मेन। यहाँ पनि कोठे धाममै दिन्थ्यो पहिला।
अघि कब्जा भइसक्यो
ल पिज्जा यस्तो यस्तै खुवाइ हुनु। चितवनको पिज्जा कस्तो रहेछ हौ यो त हाम्रो? कस्तो रहेछ टेस्ट? पिज्जाको टेस्ट
तातो
ताप ताप भयो। अब अलिअलि गर्दै आउँदैछ खानेकुरा। दसैँ भएर पनि होला क्या, स्टाफहरू कम हुन्छ नि यो बेलामा।
के त्यो बेला कम्ती होला नि।
अँ के हो यस्तो?
है भन न।
कस्तो फोहोर छ हेर्नु प्लेट। व्रतमा खाने आलु।
नाम देऊ न अङ्कललाई।
ल सेकुवा पोलिँदैछ यहाँ चाहिँ।
अनि सेकुवा पाकिसक्यो। अब टेबलमा बसेर चाहिँ हामी सेकुवाकै छेउमा बस्ने अरे। फेरि पोल्दै खाँदै गरेर यहाँ चाहिँ अब फेरि हाम्रो बर्थडे पार्टी हुन लागेको यो चाहिँ। आज चाहिँ हामी खाएको खाएकै होइन, उतातिर डिनर हल्का फुल्का खाएर पनि आयौँ। यहाँ फेरि सेकुवा पोल्न लगाएर यहाँ चाहिँ बर्थडे ट्रिट, बर्थडे पार्टी हुन लागेछ। हामी चाहिँ खाना खाएनौँ, यताउति खायौँ। भिनाजुले चाहिँ यहाँ होटलमा खाना खाइसक्यो। हामी चाहिँ बाहिर खेर उता परसम्म गएको, पानीले डिस्टर्ब गरेर बिचमै के के खाएर फर्क्यौँ। अब यहाँ सेकुवा पार्टी हुन लागेछ। यस्तै भइरहेछ चितवनको बसाइ हाम्रो, रमाइलो भइरहेछ। सेकुवा कोक
यो कोक उता दिउँ। यो पानी तान्नु त
यता राख्नु न
अनि साँच्चै उयो पनि भनेको थिएन भटमास।
है, साइडमा बस।
अनि बिहान चाहिँ कोकोलाई धेर लाग्नै
थरी थरी खाएर,
तिमीलाई पनि धेरै होला नि पानी।
पर्छ।
थरी थरी खाएर।
के?
भाइलाई पनि।
धन्यवाद भाइ, हाम्रो होटलको भाइ, हाम्रो होटलको भाइ एकदमै सहयोगी हुनुहुँदो रहेछ।
ह्याप्पी बर्थडे टु you. कसको बर्थडे हो फेरि?
यता राख्नु न, म तपाईँको
बर्थडे गर्ल कता? ए हजुरको बर्थडे? ल ह्याप्पी बर्थडे हजुरलाई।
अनि हाम्रो होटलको भाइ एकदम सहयोगी हुन्छ। के अरे हजुरको होटलको नाम?
Typical Tharu guest house.
ए ल, टिपिकल थारू गेस्ट हाउसमा सबैजना आउनु होला। हाम्रो चाहिँ भ्लग पनि छ के भाइ, अनि भ्लगको मार्फतबाट भनिदिएको तपाईँलाई एकदम सहयोगी लागेर।
हजुर हस् हस्।
ल धन्यवाद, पछि आउँदा फेरि भेटौँला।
भोलि नि हुन्छ भेट भोलि। भोलि पनि यतै बसाइ टुट बढौ।
खै दरम दरम
खै त गीत बजेन त दरम दरम।
पिओआरको खै
अब यहाँदेखि दायाँ बायाँ हिँड्न सकेला जस्तो छैन। अनि
नानी एकछिन चाहिँ म्युजिक ब्याकग्राउन्ड मात्रै बजाएर गफ पनि गरौँ। ब्याकग्राउन्ड मात्रै बजाए।
मासु खानु पर्यो नि त।
ल्याऊ।